केपी शर्मा ओलीजीले अहिले जे कुरा भन्नुभयो उहाँलाई यो ज्ञान 22 वर्ष अगाडि आएन, 17 वर्ष अगाडि आएन। यिनै केपी शर्मा ओली होइनन्। प्रतिनिधि सभाको निर्वाचन प्रत्यक्ष निर्वाचनमा हारेको माधव नेपाललाई समानुपातिकबाट संविधान सभामा ल्याएर प्रधानमन्त्री बनाउने मान्छे को हुन्? प्रचण्डले त्यति गरेर के भनेदेखि परिस्थिति गम्भीर नबनिकन 5वटा पूर्व प्रधानमन्त्रीहरूले विदेशी शक्तिको बारेमा बोलेको होइन, संविधान जारी गर्ने बेला जस्तै विदेशी दबाब बढेर गएको हो भनेर, अनि कुनै पनि राष्ट्रसँग हामी दुश्मनी गर्न नचाहेको कारणले हामीले देशको नाउँ भनेनौँ, तर विदेशी दबाब चाहिँ बढेर गयो भनेपछि संविधान जारी गर्ने बेला जस्तै विदेशी दबाब बढेर गयो भनेपछि त संविधान जारी गर्ने बेलामा त मधेसवादी दलहरू त पारिपट्टि बसेर वारिपट्टि ढुङ्गा हान्थे नि। भनेपछि प्रचण्डले यो कुरा भनेको कुरा के हो? त्यतिखेर त्यो जनमोर्चाको महासचिव मनोज भट्टले के भन्यो भनेदेखि गत कार्तिकमा भारतीय गुप्तचर प्रमुख नेपाल आएपछि अर्को अकल्पनीय राजनीतिक घटना भएको बताउँदै अनि भारतको सत्तारूढ दलले नेपालमा हिन्दू राष्ट्र र राज संस्था स्थापनाको खेल गरिरहेको त्यस विषयमा भारतको धारणा स्पष्ट पार्नुपर्ने भनेर भनेपछि अब 12 बुँदे समझदारीको पक्षमा भारत भएन। किनभने तपाईहरूको जुन यो अकर्मण्यता, घुस, भ्रष्टाचार, व्याभिचार, हत्या, बलात्कार, लुट अनि यो सी जिनपिङ विचारधाराद्वारा नेपालमा हामी चाहिँ अनुप्राणित गरेका छौँ, यो सम्पूर्ण कुराले गर्दाखेरि अब 15 वर्ष अगाडि तपाईँले जुन भारतमा 12 बुँदे सैछाप गराउनु भएको थियो, तपाईँ लगभग 2/3 कम्युनिस्टहरूको राज्य सरकार आइसकेपछि अब यो गणतन्त्रले काम गरेन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले काम गरेन भन्ने कुरा त्यतिखेर माधव कुमार नेपालजीले के भन्नुभयो भने त्यही मिटिङमा देश गम्भीर सङ्कटमा रहेको, एकताबद्ध भएर भड्खालोबाट देशलाई बचाउनु पर्ने आजको आवश्यकता छ भनेर माधव नेपालजी भन्दै हुनुहुन्छ। भने हिजो प्रतिनिधि सभाको निर्वाचन हारेर समानुपातिकबाट सदस्य भएर तपाईँ प्रधानमन्त्री भएको होइन, तपाईँ नेपाली जनताको प्रतिनिधि हो, लाग्छ कि छैन तपाईँहरूलाई? यस कारणले गर्दाखेरि अहिले केपी शर्मा ओलीजीले हिजो जब अथवा मदन भण्डारीको नाउँमा जे भन्नुभयो यो कुरा केपी शर्मा ओलीलाई हिजो मात्रै थाहा भयो। बाँदरमुडे घटना 15 वर्ष अगाडिको हो कि होइन?
पक्कै।
अनि हिजो चाहिँ केपी शर्मा ओलीले भनेको कुरामा दुनियाँको ध्यान जाने, अपराधीहरू त सँगसँगै हिँडेर छन् नि।
किन पल्ट्यो यो बेलामा आएर त्यो बाँदरमुडे घटनाको फाइल किन पल्ट्यो?
हो, यो पल्ट हो। त्यसैले मैले तपाईँलाई निवेदन गरेँ, अस्ति 78 3 11 गते यी 5वटा भूतपूर्व प्रधानमन्त्रीहरूले के भने भन्ने कुरा मैले तपाईँलाई नोट गरेर सुनाएँ। भारतको सत्तारूढ दलले नेपालमा हिन्दू राष्ट्र र राज संस्था स्थापनाको खेल गरेको छ, त्यस विषयमा भारतको धारणा स्पष्ट पार्नुपर्छ। तिम्रो हिम्मत छ भारतको धारणा स्पष्ट पार्नुपर्छ भन्ने, हिजो त्यहाँ गएर सैछाप गर्ने मान्छे। र अब भारतबाट हिजो जे गर्यो होला 12 बुँदे समझदारी, अब भारतबाट त्यो कोर्स चाहिँ चेन्ज भयो। हामी कहिलेकाहीँ कोर्स करेक्सनवाला कुरा गर्छौँ नि, र त्यो कसरी प्रमाणित हुन्छ भने श्याम शरणले अस्ति असारको 7 गते उहाँले के भन्नुभयो भनेदेखि इन्डियन एक्सप्रेससँग कुरा गरेर काठमाडौँलाई लाग्छ नेपालमा राजतन्त्र मातहत हिन्दू राष्ट्र फर्काउन ओलीले भारतलाई वचन दिएका छन्, त्यसैले गर्दा पुष्पकमल दाहालजीले राज संस्था नै सम्मानित थियो भने। तपाईँहरू अहिले झगडा नाटक गरेको जस्तो देखिनुहुन्छ, भोलि तपाईँ 17,000 नेपाली जनता मारेको कुरामा यदि भारतले तपाईँलाई नेपालका कर्णेल कुमार लामा बेलायतमा कार्यवाही गरी जस्तो कारवाही गर्ने भन्ने हो भने प्रचण्डजी बाँच्नुहुन्छ, बाबुराम भट्टराईजी उम्किनुहुन्छ, गौर हत्याकाण्डको तपाईँ उपेन्द्र यादवहरू बच्नुहुन्छ? यस कारणले गर्दाखेरि अहिले तपाईँहरूले एकले अर्कालाई जे आक्षेप लगाउनुहोस्, हिजो तपाईँहरू एउटै जहाजको यात्री हो।
यो एउटै जहाजको यात्री अहिले आएर किन छुट्टा छुट्टै जहाजमा गए? एकले अर्कोलाई किन सकाउने खेलमा लागे?
हो। अब यसमा दुई तीनवटा कुरा हामी हेर्न सक्छौँ। नेपालमा 94% ओमकार परिवार बस्छन्, त्यो ओमकार परिवार बस्ने देशमा तपाईले धर्मनिरपेक्षको संविधान कसलाई सोधेर लेख्नुभयो? तपाईले नेपालमा राजतन्त्र अथवा नेपाल राष्ट्रको निर्माणमा नै, निर्माणदेखि नै राजा र नेपाली जनता, राजा र प्रजाको संयुक्त बलमा निर्माण भएको यो राष्ट्र, यसमा राज संस्था अन्त्य गर्ने कुरा कसले भनेको थियो र तपाईले गर्नुभयो? 12 बुँदे समझदारी नै सही। 12 बुँदे समझदारीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षको ध पनि छैन, गणतन्त्रको ग पनि छैन, अनि सङ्घीयताको स पनि छैन। कहाँबाट लिएर आउनुभयो? र फेरि अझै अर्को कुरा मैले तपाईलाई के भने अहिले जुन प्रकारको नेपालको राजनीतिक परिस्थिति छ, हामीले धेरैचोटि कुरा गरिसकेका छौँ। अस्ति जेठ 23 गते नेपालको प्रधान सेनापतिले भने कि नेपालको पछिल्लो राजनीतिक घटनाक्रमले मुलुकको शान्ति सुव्यवस्था सुरक्षामा गम्भीर चुनौती आएको छ र त्यसबारेमा परिस्थितिले सुरक्षा चुनौती ल्याउन सक्छ र त्यसमा सेना सजग छ भनेपछि देशको राष्ट्रिय अखण्डतालाई समाप्त गर्ने काम तिमीहरू गर्दैछौ अहिले। त्यो सुरक्षा चुनौती उपस्थित भएको कुरामा अनि त्यहाँबाट अहिले केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्छ। तपाईले भन्नुभएको कुराका यी कसुरदार अपराधी रहेछन् भने कि पक्रेर कारबाही गर्नुहोस्, होइन भने गणतन्त्र ल्याउनमा 17,000 मान्छे मार्नमा त तपाईहरूको पनि त सहमति थियो नि। बाँदरमुडेमा केपी शर्मा ओलीजीको सहमति थिएन, होइन भने अपराधीसँग नेकपा भनेर पार्टी मिलाएर दुई तिहाईको सरकार बनाउने केपी शर्मा ओलीजी होइन? अनि केपी शर्मा ओली र प्रचण्डजी दुइटै मिलेर आधा आधा कार्यकाल त कहिले त प्रधानमन्त्री कहिले म प्रधानमन्त्री भनेर तपाईहरुले सम्झौता गरेको होइन? यस कारणले गर्दाखेरि फेरि पनि घुम्दै फिर्दै हामीले भन्नुपर्छ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य व्यवस्थाको बारेमा अब विश्वले करेक्सन चाह्यो। तपाईले चाहे त्यो भारत भन्नुहोस्, चाहे त्यो प्रजातान्त्रिक सरकार भन्नुहोस्, यिनै पुष्पकमल दाहालजी होइनन्। पुस 5 गते प्रधानमन्त्रीले प्रतिनिधि सभा पहिलोचोटि विघटन गर्दाखेरि हामी यत्रो आन्दोलन गरिराखेका छौँ, प्रजातान्त्रिक सरकारले संसारले हामीलाई साथ दिएन भन्ने, ए हुने बेलामा सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित छु भन्ने, 17,000 मान्छे मारेर आउने अनि प्रजातान्त्रिक सरकारले तपाईलाई साथ दिनुपर्ने। यस कारणले गर्दाखेरि अहिले केपी शर्मा ओलीजीले भन्नुभएको कुरा गणतन्त्रवादीहरूको न्यार न्यार मात्रै हो। अब नेपाली जनताले संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल र प्रचण्डजी तपाईहरू जे अहिले भन्दै हुनुहुन्छ, तपाईहरूले बनाएको राष्ट्रपति के रहेछ, कस्तो रहेछ हेर्नुभयो होला। हिजो तपाईले रामवरण यादवजीलाई राष्ट्रपति बनाउनु भयो, उहाँले त म त भैँसी गोठालो हुँ, भैँसी चराउन जान्छु, देश जहाँसुकै जाओस् भन्नुभयो। हिजो तपाईले परमानन्द झाजीलाई तपाईले उपराष्ट्रपति बनाउनु भयो, देशको राष्ट्रभाषा नेपालीमा, म त नेपाली बोल्न जान्दिनँ भन्ने मान्छेलाई तपाईले देशको उपराष्ट्रपति बनाउनु भयो। तपाईहरूलाई यो अपराध लाग्दैन? अनि अहिले माधव नेपालजी सूर्य चिन्हमा चुनाव लडेर आउनुहुन्छ र नेपाली काङ्ग्रेसको रुखमा भोट हाल्न पछाडि लागेर हिँड्नु भएको छ। अनि तपाईँ आफै आफ्नो पार्टीको शक्ति बस्ने, आफ्नै पार्टीको लेखराज भट्ट लगायतका मान्छेहरूलाई पार्टीको अनुशासन हुइप उल्लङ्घन गर्यो भनेर पदमुक्त गर्नुहुन्छ, अनि त्यहाँबाट माधव नेपालले तीनतिर सही गर्यो भने पनि त्यो कुरा ठिक भन्नुहुन्छ। भनेपछि यो जस्तो गाई जात्रा नेपाली जनतालाई अब अपाच्य भयो। त्यसकारणले गर्दा बाँदर मुडेका अपराधीहरू पनि सजायको लागि तयार हौ, ललिता निवासका भ्रष्टहरू पनि तयार भए हुन्छ। किनभनेदेखि विष्णु पौडेलजीको परिवारका मान्छेहरू पनि त ललिता निवासको जग्गा त किनबेच खरिद बिक्रीमा त हुनुहुन्छ। त्यो मुद्दा विजय गजदारलाई लाग्ने अनि माधव नेपाल र विष्णु पौडेलहरूलाई नलाग्ने। त्यसैले फेरि पनि मैले भन्दैछु, काठमाडौँलाई लाग्छ नेपालमा राजतन्त्र मातहत हिन्दू राष्ट्र फर्काउन ओलीले भारतलाई वचन दिएका छन् भनेपछि अब संवैधानिक राज संस्था हिन्दू राष्ट्रभन्दा बाहेक यो मुलुकको कल्याण हुँदैन भन्ने कुराको निष्कर्षका लागि गणतन्त्रवादीहरूको झगडा हो।
गणतन्त्रवादीहरू केपी शर्मा ओलीले अर्को प्रकारको भूमिका खेल्दा गणतन्त्रवादीहरूलाई अप्ठ्यारो पर्यो।
किनभनेदेखि यी गणतन्त्रवादीले भन्नु परेन, 1 अर्बको सुनको जलहरी केपी शर्मा ओलीले पशुपतिमा चढाउँदा धर्मनिरपेक्ष देशको यत्रो राज्यको ढिकुटी किन एउटा देवताको मन्दिरमा चढाइछ यिनीहरूले भने? केपी शर्मा ओलीजीले अहिले जे कुरा भन्नुभयो उहाँलाई यो ज्ञान 22 वर्ष अगाडि आएन, 17 वर्ष अगाडि आएन। यिनै केपी शर्मा ओली होइनन् प्रतिनिधि सभाको निर्वाचन प्रत्यक्ष निर्वाचनमा हारेको माधव नेपाललाई समानुपातिकबाट संविधान सभामा ल्याएर प्रधानमन्त्री बनाउने मान्छे को हुन्? अब फेरि अहिले यो संविधानको गाई जात्रा कति भन्ने? केपी शर्मा ओलीजीले विस्तार गर्नुभएको मन्त्री परिषद सर्वोच्च अदालतले होइन भन्यो, उप प्रधानमन्त्री लगायतकालाई होइन भन्यो। म हिमाल अनलाइन मार्फत आम नेपाली जनतालाई फेरि पनि भन्छु, मैले भनेको छु, अहिले सर्वोच्च अदालतले त्यो 21 जना मन्त्रीहरूलाई पदमुक्त गर्दाखेरि के भन्यो भने संविधानको धारा 77 गले केपी शर्मा ओलीजी संसद सदस्य होइन भन्यो। किनभने देहायको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुन्छ भनेर के भन्यो भने यसको गले निज प्रतिनिधि सभाको सदस्य नरहेमा, प्रतिनिधि सभा विघटन भएपछि तपाईँ प्रधानमन्त्री प्रतिनिधि सभाको सदस्य हुनु भएन, प्रतिनिधि सभाको सदस्य नभएपछि तपाईँ प्रधानमन्त्री नै होइन। सुन्नुहोस् है। अनि त्यसो भएपछि के भयो? उपधारा 1 बमोजिम प्रधानमन्त्रीको रिक्त पद रिक्त भएमा भने प्रतिनिधि सभाको सदस्य नभएपछि पद रिक्त भयो, काम चलाउ भयो प्रधानमन्त्री। पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्छ भन्ने बित्तिकै अब केपी शर्मा ओलीले जेठको 7 गते प्रतिनिधि सभा विघटन गरेको कुरा सदर भयो कि भएन? किनभने केपी शर्मा ओलीजी तपाईँ प्रधानमन्त्री नै होइन, किनभने प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभा विचाराधीन छ भनेको भए त मन्त्रीहरू हटाउँदैन थियो नि। प्रतिनिधि सभा विघटन भयो, विघटन भएपछि नयाँ मन्त्री बनाउन पाइँदैन। अनि त्यही सर्वोच्च अदालतको सम्मान्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाजी असार 8 गते प्रतिनिधि सभा विघटन भइसक्यो, मन्त्री बनाउन पाइँदैन भन्ने। अनि त्यही चोलेन्द्र शमशेर राणाजी संवैधानिक इजलासमा बसेर प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि भनेर मुद्दा सुन्ने। यही होइन संविधान? अनि यही होइन प्रचण्ड, यही होइन शेरबहादुरजी, यही होइन केपी शर्मा ओलीजी? अनि बाँदरमुडे घटना, नैतिकता, इज्जतका प्रश्नलाई उठाएर हेर्ने हो भने कस्तो देखिन्छ? अनि त्यो सम्माननीय प्रधान न्यायाधीशले प्रतिनिधि सभा विघटन भइसक्यो, मन्त्री बनाउन पाइँदैन भनेपछि अब प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ कि भनेर मुद्दा सुन्ने। फेरि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँ जे भन्दै हुनुहुन्छ, तपाईँ त अहिले प्रधानमन्त्री हुनुहुन्छ नि, तपाईँले अपराधीहरूलाई पक्रेर किन जेलमा हाल्नुहुन्न र? अब नेपाली काङ्ग्रेस त अब कोनी प्रचण्ड पथमा गयो, यो बाँदरमुडेको कुरा गयो भने तपाईँ यो भ्रष्टाचारी अपराधी जति सबैलाई पक्रेर जेलमा हाल्नुहोस् त, बाँकी को रहन्छ? तपाईँकै मन्त्री परिषदका तत्कालीन व्यक्तित्वहरू गोकुल बास्कोटाजीहरू त बाँकी रहनुहुन्छ। अनि तपाईँहरूले सर्वोच्च अदालतमा जज बनाएका मान्छेहरू त अछुतो हुनुहोला। तपाईँकै सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन भयो त्यसकारण मन्त्री बनाउन पाउँदैनस् भनेर निकालिसक्यो। त्यही सर्वोच्च अदालत प्रतिनिधि सभा थाम्दिने कि नथाम्दिने भनेर बहस सुनिरहेछ। कहाँ जानुहुन्छ, कसलाई भन्न जाने यो देशमा? होइन भने हिजो बनाएका मन्त्रीहरू त प्रतिनिधि सभा छैन भनेर तपाईँले निकाले होइन, अब अहिले प्रतिनिधि सभा हुन्छ कि भनेर बहस सुन्ने, कहाँबाट सुरु गर्ने? यसै कारण 12 बुँदे समझदारी गराउने तत्कालीन धर्मनिरपेक्षतावादी शक्ति, तत्कालीन साँच्ची भन्ने हो भने क्रिस्चियनिटीको प्रभावको शक्ति, इटालीकी इटालियन छोरी सोनिया गान्धी लगायतका मान्छेहरूको अहिले जुन भारतमा बुरी हाल भएको छ काङ्ग्रेस आएको, अब देशका मलाई लाग्छ संसारका 4.5 अर्ब हिन्दूहरूको लागि पवित्र तीर्थस्थल, संसारको तपोभूमि नेपाल, अहिले हामी योग शिविर, योग भूमि, विश्व योग दिवस मनाइराखेका छैनौँ, त्यो कहाँबाट सुरु हो? त्यसले गर्दाखेरि अब भारतले पनि भन्न थाल्यो कि होइन, अब नेपालमा संवैधानिक राज संस्था, र त्यो कुरा त हामीले हेरिसक्यौँ नि। प्रचण्डले पो अहिले योभन्दा राजा ठिक थियो भनेको कुराले गर्दा तपाईँ हामी सबैको ध्यान गयो। हिजो त भारतले नेपालका राजालाई श्री 5 महाराजधिराज ज्ञानेन्द्र भनेर कुम्भ स्नानमा बोलाएकै हुन् र त्यो कुरालाई नेपालमा साथ सङ्गत समर्थन गरेर राज संस्था, संवैधानिक राज संस्था अखण्ड नेपालको बारेमा त नेपाली जनताको एक मत छँदैछ नि। त्यसै कारणले गर्दा सेनाले पनि भन्यो कि देशको राजनीतिक गतिविधिले मुलुकको सुरक्षा चुनौतीमा खतरा छ।
हजुर, प्रचण्डले राष्ट्रपतिभन्दा राजै ठिक, राजाहरूमा कत्रो शान मान थियो भन्ने जे शब्द प्रयोग गरे त्यो उसलाई भित्रैबाट आत्मबोध भएर अथवा आफ्नो जीवन रक्षाको लागि अथवा किन त्यसो भने उनले?
किनभनेदेखि अहिले तपाईँले यो 15 वर्षको दरमियानमा जे कुरा हेर्नुभयो, हिजो राजा ज्ञानेन्द्रको टाइममा पनि तपाईँ पुष्पकमल दाहालजी होइन, तपाईँहरूलाई वार्ता गर्नका लागि हापुरे वार्ता गर्न पठाउँदाखेरि तपाईँ पुष्पकमल दाहालजी होइन, नोकरसँग वार्ता गर्दिनँ, मालिकसँग वार्ता गर्छु भनेर अनि राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएर संसदमा आएको होइन। अब अहिले तपाईँले संसद पुनर्स्थापना गरिसकेपछि अघि हामीले कुरा गऱ्यौँ, जतिखेर तपाईँ कटवाल प्रकरणमा प्रधानमन्त्रीबाट राजीनामा गरेर आउनुभयो त्यतिखेर तपाईँले बानेश्वरमा भाषण गर्नु भएन माधव कुमार नेपालजीको प्रधानमन्त्रीत्व कालमा, यो सरकारसँग म वार्ता गर्दिनँ किनभने यसको मालिक दिल्ली बस्छ, यसको मालिकसँग कुरा गर्छु भन्दा। हिजो 62-63 को आन्दोलन गर्दाखेरि मालिक नारायणहिटीमा बस्थ्यो र 62-63 को आन्दोलन सफल पारेर तपाईँ प्रतिनिधि सभामा आउनुभयो अथवा पुनर्स्थापित प्रतिनिधि सभामा आउनुभयो। हिजोसम्म देशमा मालिक थियो, त्यो मालिक प्राप्त गरेको कुरा 15 वर्षमा मालिक दिल्ली पुर्याएको कुरा त गल्ती पो भएछ, अब मालिक नारायणहिटीमै चाहिन्छ भने के प्रचण्डले?
हजुर।
यो दिल्लीवाला मालिक काम लागेन, अब नारायणहिटीवाले मालिक चाहिन्छ। त्यो मालिक भनेको पृथ्वीनारायण शाहका संसद वंशज, आर्य संस्कृतिका अनुयायी, हिन्दू धर्मावलम्बी गद्दीनसीन श्री 5 महाराजधिराज र तिनीहरूसहित नेपाली जनताको क्रियाशीलतामा अखण्ड नेपाल, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता भने हो कि। त्यसकारणले गर्दाखेरि अब प्रचण्डजीलाई मालिक नारायणहिटीमा खोज्नुभयो भनेदेखि ठिकै छ, दो लेट then never भने जस्तो देर आए दुरुस्त आए।